जनदबाबलाई चाहिँ आश्वस्त पार्नलाई चाहिँ यो गरिएको हो, वास्तवमा कारवाहीका लागि चाहिँ यो गरिएको होइन। यदि कारवाहीका लागि गरिन्थ्यो भने प्रमाण पहिले नै चाहिँ सङ्कलन गर्नतिर अथवा सरकारले त्यो जेनजी आयोगको अथवा कार्की आयोगको जुन रिपोर्ट हो त्यो रिपोर्ट आइसकेपछि त्यो रिपोर्टलाई चाहिँ अध्ययन गरेर थप प्रमाण चाहिँ जुटाउने तर्फ चाहिँ राज्य लागेर प्रमाण जुटिसकेपछि चाहिँ अदालतबाट अनुमति लिएर चाहिँ पक्राउ गरेको भए त्यसले लामो समय लिएर जान सक्थ्यो र चाहिँ छिनोफानो पनि हुन सक्थ्यो। कि चाहिँ दोषी नै ठहर हुन्थे कि चाहिँ निर्दोष भएर निस्किन्थे। त्यसले गर्दाखेरि यो एउटा चाहिँ अल्झाएर राख्ने चाहिँ जुन काम भएको छ यो एउटा चाहिँ पिपुललाई चाहिँ आश्वस्त पार्न मात्रै गरिएको काम हो। त्योभन्दा बेसी यसबाट चाहिँ देखिएको चाहिँ पक्कै पनि केही पनि उपलब्धि हासिल हुने जस्तो चाहिँ देखिँदैन। अब बाँकी रह्यो चाहिँ प्रदीपजी, तपाईँले कति ख्याल गर्नुभएको छ होइन, एउटा कार्की आयोगको प्रतिवेदनले त पोलिटिसियन, ब्युरोक्राट, सेक्युरिटी तिनटालाई चाहिँ कारवाहीको दायरामा लिएर आउनुपर्छ भनेर भनेको छ नि। चाहे त्यो सिडिओ होस्, चाहे चाहिँ प्रहरीको चाहिँ तत्कालीन प्रमुख हुन् र प्रधानमन्त्री गृहमन्त्री भनेको छ भने बालेन सरकारले के गर्यो त भन्दाखेरि चाहिँ पोलिटिसियनलाई चाहिँ हतार हतार समात्यो, ब्युरोक्राटलाई पनि हात हाल्न खोजेको ब्युरोक्रेसीले चाहिँ कुन खालको लबिङ गरेर चाहिँ छोडिदिइहाल्यो होइन।
हजुर हजुर।
सिडिओको सुरक्षाको त छुँदै नछुने भनेर सुरुमै भन्यो नि त। भनेपछि चाहिँ त्यो मिल्ने कुरा हो र के पोलिटिसियनप्रति मात्रै पूर्वाग्रह राखिएको हो त? सुरक्षाकर्मीको भूमिकामा पनि त ठुलो प्रश्न उठेको छ नि त त्यति बेला, त्यसलाई निरूपण गर्नुपर्ने होइन र।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ बढी चाहिँ राजनीति गरे जस्तो चाहिँ देखियो सरकारले चाहिँ यो जुन धरपकडको मामला छ होइन, थुन्ने कुराहरूमा चाहिँ राजनीतिप्रति चाहिँ बढी पूर्वाग्रह भएको जस्तो चाहिँ देखियो। होइन भने चाहिँ साँच्चै नै चाहिँ न्यायिक छानबिन गरेको भए त सुरक्षा पनि त्यो भित्र सँगसँगै आउनु पर्ने थियो नि त। त्यसका साथसाथै राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ सेनाका बारेमा पनि त गम्भीर प्रश्न उठाएकै हो नि त,
प्रश्न उठाएको छ, सिफारिस नै गरेको छ नि।
गरेको छ।
हजुर हजुर।
भनेपछि चाहिँ त्यसबारेमा चाहिँ बालेन सरकार किन मौन भनेपछि सुरक्षालाई छुँदै नछुने भनेपछि राजनीतिलाई मात्रै चाहिँ प्रतिशोध लिने हो त, सुरक्षालाई नछुने राजनीतिलाई मात्रै कारवाही गर्छु भनेर भन्ने हो भने त्यो अवस्थामा चाहिँ त त्यसले त सरकारको चाहिँ जुन पर्फर्मेन्स हो नि त्यो पर्फर्मेन्समा चाहिँ कहीँ न कतै चाहिँ सरकार पूर्वाग्रही भयो भन्ने खालको त स्थिति निर्माण हुने भयो नि। त्यसले गर्दाखेरि क्रेडिबिलिटी त्यसले चाहिँ गुमाउन सक्छ। त्यो एउटा चाहिँ बडो महत्त्वपूर्ण चाहिँ सवाल। यो चाहिँ पछिल्लो चाहिँ जुन सरकार आउनु बित्तिकै चाहिँ गरेका क्रियाकलापहरू हुन् त्यो क्रियाकलापले चाहिँ त्यसतर्फ चाहिँ इङ्गित गरेको छ। त्यसले गर्दाखेरि त्यसतर्फ सरकार चाहिँ बढी नै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। होइन भने उही पिपुलमा चाहिँ एउटा भाष्य के छ भन्दाखेरि राजनीति गरिन्छ जति सबै करप्ट हुनु भन्ने जुन भाष्य छ, वास्तवमा त्यो मात्रै त ठिक होइन नि। त्यसमा त सबैभन्दा चाहिँ करप्सनको लागि चाहिँ त चाहे 48 सालदेखि अहिलेसम्म हेर्नुभयो भने ब्युरोक्रेसीको त्यति नै ठुलो भूमिका छ नि त।
ब्युरोक्रेसीको त सबभन्दा ठुलो, सबभन्दा जकटिएको क्षेत्र, भ्रष्ट क्षेत्र भनेको।
सब होइन सबभन्दा ठुलो भूमिका त्यहाँनिर छ नि त।
हजुर हजुर।
र पछिल्लो समयमा चाहिँ न्यायालय कति बदनाम भएको छ बिचौलियाको चाहिँ कुरालाई लिएर, न्याय किन्नुपर्छ भन्ने खालको चाहिँ जुन कुराहरू, यसलाई एउटा चाहिँ समग्र एउटा प्याकेजको रूपमा हामीले रिफर्म भन्छौँ कि यसलाई चाहिँ सुधारको चाहिँ दिशातर्फ चाहिँ प्याकेजको रूपमा लिएर चाहिँ जानुपर्नेमा चाहिँ यो पोलिटिसियनलाई मात्रै चाहिँ कारवाही गर्दै गर्दाखेरिमा चाहिँ यसमा पूर्वाग्रह पक्कै पनि देखिएको छ।
हजुर हजुर। अह अह। यो सबभन्दा चुनौतीको विषय चाहिँ जसरी पोलिटिसियन मात्र भ्रष्टाचारी हुन्, उनीहरूले मात्र भ्रष्टाचार गर्छन् भन्ने जे खालको कुरो छ नि, खास गरी यो सरकारले सबभन्दा अहिले भ्रष्टाचारको कुरो गर्ने भने त न्यायालयको कुरा छ, सेना पनि मुछिएको छ। यो दुईटा सेक्टरलाई बालेन सरकारले हात हाल्न सक्ने अवस्था छ कि छैन, के देख्नुहुन्छ?
गरम भन्ने हो भने त सक्छ, इच्छा शक्ति हुने हो भने न्यायालयमा पनि सुधार लिएर आउन सक्छ, व्यवस्थापिकामा भएको विकृति र विसङ्गतिलाई पनि सुधार लिएर आउन सक्छ, कर्मचारी तन्त्रमा पनि सुधार लिएर आउन सक्छ। तर महत्त्वपूर्ण सवाल चाहिँ इच्छा शक्ति छ कि छैन त भन्दा 35 वर्षको युवा प्रधानमन्त्रीमा इच्छा शक्ति छैन भनेर चाहिँ मैले अन्डर एस्टिमेट गर्न पनि चाहन्न। इच्छा शक्ति होला नै, तर यो संरचनालाई संरचनागत चाहिँ सुधार र शासकीय सुधार, न्यायिक सुधार, सुरक्षाको सुधार यो आउँछ कि आउँदैन भनेर भन्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँहरू प्रशस्त छन्।
यो अलिकति यो राजनीति बुझेका मानिसहरूले र नेपालमा जसरी यो राजनीतिक परिवर्तन भयो, एक खालको पोलिटिकल सिफ्ट भयो नि, अहिले मानिसहरूले के भनिरहेका छन् भने भित्री रूपमा यो अहिलेको सरकारको शक्ति भनेको दुईजनाको हातमा छ। पहिलो कुरो त सेना नै हो, सेनाको हातमा अहिले शक्ति छ र त्यसमा बालेन शाहले समन्वय गरेको, बालेन र सेनाले समन्वय गरेर चलिरहेको छ यो सरकार। यसो भन्छ नि, ठ्याक्कै शक्ति त्यतिमा मात्र केन्द्रित हो अथवा के हो?
होइन, सेनामा शक्ति त हुन्छ नै, किनभने अल्टिमेटली राष्ट्रिय सुरक्षाको चाहिँ अन्तिम अङ्ग भनेको सेना हो, उसमा शक्ति त हुन्छ नै। तर राजपाटमा शक्ति हुन्छ भन्ने जुन कुराहरू हो नि, त्यो राजपाटमा चाहिँ वास्तवमा चाहिँ त्यो शक्ति नहुनु पर्ने हो। तर कहाँनिरबाट आशंका गर्न सकिन्छ भनेर भन्दाखेरि जसै चाहिँ भदौ 24 गतेको जुन विध्वंस भयो, गत भदौ 24 गतेको विध्वंस भयो, विध्वंस भइसकेपछि चाहिँ जुन सेनाको क्रियाशीलता देखियो नि, त्यसले गर्दाखेरि चाहिँ सेनाको हातमा चाहिँ शक्ति छ भनेर चाहिँ त्यति बेला नै पुष्टि भएको हो नि त। त्यति बेला त सेनाले चाहिँ सरकार बनाउन समेत आह्वान गर्ने चाहिँ जुन परिस्थिति लिएर आयो होइन, त्यो नै चाहिँ के हो भन्दाखेरि कहाँबाट पुग्यो त सेनाको हातमा त्यो भनेर भन्दाखेरि चाहिँ 24 गते रातिपछि चाहिँ सेनाले जुन सेना परिचालन गर्यो, गरिसकेपछि चाहिँ स्थिति चाहिँ नियन्त्रणमा आयो होइन, र त्यसपछि गएर शक्ति त त्यहाँ गएको हो भन्ने कुरामा त दुविधा छ र छैन नि त। मलाई त लाग्दैन दुविधा छ जस्तो छ, शक्ति त्यहाँनिर छ। तर त्यो शक्ति चाहिँ यो जननिर्वाचित सरकारमा फर्किएको चाहिँ हुनुपर्ने, अर्थात् चाहिँ त्यो शक्ति चाहिँ सुशीला कार्कीको चाहिँ सरकारमा चाहिँ फर्केको हुनुपर्ने सेनाको त्यो शक्ति भन्ने जुन कुराहरू नि, सुशीला कार्कीको सरकारमा कति फर्क्यो फर्केन भन्ने कुरा चाहिँ त सेना नभइदिएको भए निर्वाचन त सम्भव थिएन नि त। भनेपछि निर्वाचन पनि सेनाकै कारणले मात्रै सम्भव भयो भनेपछि चाहिँ आज कतै न कहीँ न कतै चाहिँ सरकारलाई पनि चाहिँ सेनाले एक लेभलको ब्याकिङ त पक्कै पनि गरेको हुनुपर्छ शक्तिका दृष्टिले। जननिर्वाचित सरकार हो, झन्डै दुई तिहाईको जननिर्वाचित सरकारलाई वास्तवमा जनताले हो नि तागत दिएको त। अब सेनाको त्यो शक्तिलाई चाहिँ त सरकारले चाहिँ त आफ्नो पिपुलको सोभरेन्टिटीमा लिएर आयो कि आएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण सवाल हो। यो बहस र विवादको विषय चाहिँ रहि नै रहन्छ, यो चलि नै रहन्छ।
यो अब यो भ्रष्टाचारको कुरा जसरी सरकार बन्नुभन्दा अगाडि र चुनावमा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार 2048 यताका चाहिँ भ्रष्टाचारका फाइलहरू हामी खोल्छौँ सबै भनेर जो कुरा भन्यो, भ्रष्टाचारको केसमा हात कति हाल्न सक्ला अथवा अहिले जसरी चर्चा अब पूर्व प्रधानमन्त्रीहरूको चाहिँ नि सम्पत्ति छानबिन गर्ने भनेर भनेको छ, उनीहरूले त्यसरी प्रक्रिया पनि अगाडि बढाएको छ, त्यतिमा मात्र सीमित हुन्छ कि नेपालमा आज भ्रष्टाचार हेर्ने हो भने लगभग लगभग भ्रष्टाचार नभएको कुनै पनि क्षेत्र बाँकी छैन। यो सरकारले गर्न सक्ला भ्रष्टाचारले पूर्ण रूपमा चाहिँ नि छानबिन गरेर 48 यताका जति पनि भ्रष्टहरू छन् त्यसलाई छानबिन गरेर त्यो भ्रष्टाचार भएको सम्पत्तिलाई चाहिँ राज्य कोषमा लान सक्ने, त्यस्तो गर्न सक्ने सम्भावना तपाईँले देख्नुहुन्छ भ्रष्टाचारको केसमा?
होइन, यस्तो छ, अब यो सम्भावना छ छैन भन्ने कुरालाई त हरेक कुराहरूको चाहिँ सम्भावनाहरू हुन्छन् होइन। पहिलो कुरा त मैले यहाँलाई के निवेदन गर्छु भने जुन पोलिटिकल पार्टीको स्ट्रक्चर थियो नि, त्यो पोलिटिकल पार्टीको स्ट्रक्चर चाहिँ जुन क्याडर बेसबाट चाहिँ इलेक्सनले मास बेसतिर लिएर गयो नि, त्यसले भ्रष्टाचार त त्यहीँ नै न्यूनीकरण गर्छ। एक अब हुने भ्रष्टाचारलाई त्यहीँनिर चाहिँ न्यूनीकरण गर्छ भने दोस्रो चाहिँ हिजो भएका जे जति चाहिँ भ्रष्टाचारका चाहिँ कुराहरू छन् त्यसलाई चाहिँ यो सरकारले गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अहम सवाल छ। त्यसले गर्दाखेरि त्यो एउटा राजनीतिक मुद्दाको रूपमा चाहिँ हुन सक्ला, तर चाहिँ रियल सेन्समा चाहिँ तपाईँ छानबिन आयोग गठन गरेर ती सबैलाई कारबाहीको दायरामा ल्याउनु भनेको चाहिँ मलाई लाग्छ चान्चुने कुरा होइन, निकै नै कठिन कुरा हो। त्यसले भएर गर्नै सक्छ भनेर भन्न सक्ने चाहिँ आधारहरू छैनन्। किन भन्दाखेरि जुन खालको हाम्रो इन्स्टिट्युसनल डिकेजहरू भइरहेको छ होइन, जुन खालको हाम्रो चाहिँ लोकतान्त्रिक संस्थाहरू अथवा चाहिँ हाम्रा संवैधानिक अङ्गहरूको जुन क्षयीकरण भएको छ, त्यो क्षयीकरण भएको चाहिँ संवैधानिक अङ्गलाई फेरि सुधार गरेर त्यो कार्यहरू गर्छु मलाई लाग्छ त्यो त्यति धेरै सम्भवको कुरा हो जस्तो चाहिँ लाग्दैन। र दोस्रो के हो भने 48 सालदेखि भनेर चाहिँ जुन भनिएको छ नि, 48 साल होइन, तपाईँले 62 63 पछिको भनिदिनु भएको सबभन्दा राम्रो हुने थियो।
पहिलो चरणमा चाहिँ त्यही 62 63 यताका भनेर भनेको छ, दोस्रो चरणमा चाहिँ अनि 48देखि 63को बिचमा भनेर भनेको छ।
ठिकै छ, तर अब 62 63देखि अहिलेसम्मको चाहिँ गरिदिनु भयो भने पनि चाहिँ त्यसले त साँच्चै नै चाहिँ ट्रायलै गरेर भ्रष्टाचार गरेको चाहिँ सम्पत्तिलाई फिर्ता गर्ने जस्तो स्थिति निर्माण हुन सक्यो भने त करिब करिब चाहिँ 2-3 वर्षको बजेट नै 2-3 वर्षका बजेट नै आइहाल्छ, राष्ट्रकै आउँछ।
हजुर हजुर।
तर गर्न सक्छ कि सक्दैन भन्ने कुराहरूमा चाहिँ त प्रधानमन्त्रीमा त इच्छा शक्ति होला हैन, तर प्रधानमन्त्री मात्रैले चाहिँ को पहलबाट प्रयासबाट त्यो सम्भव हुँदैन। त्यसका लागि चाहिँ एउटा सामूहिक प्रयासको चाहिँ जरुरी हुन्छ। त्यो सामूहिक प्रयास चाहिँ नेपालमा जुन तहको हस्तक्षेप नै भनेर भन्नुपर्छ, विशेष गरेर चाहिँ शक्ति राष्ट्रहरूको जुन हस्तक्षेप छ त त्यो हस्तक्षेपले चाहिँ मलाई लाग्छ सरकारले ती गर्न चाहेका कामहरू कुन तहमा चाहिँ गर्न सक्छ भन्ने कुरामा आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। किनभने हिजोको जुन राजनीतिक नेतृत्व हो त्यो हिजोको राजनीतिक नेतृत्व पनि पुरै नेपाली चाहिँ नागरिकले नै बनाएको हो भनेर यदि भन्छौँ भने त्यसमा पनि सत्यता छैन, हैन? त्यो पनि बनाइएका नेतृत्व हुन्। र सम्भवतः चाहिँ मलाई नेपाली जनतालाई अपमान गरेको मेरो यो ध्येय पनि होइन, मेरो युवाहरूलाई अपमान गरेको मेरो ध्येय पनि होइन। 62 63 पछि चाहिँ नेपालको राजनीतिको साँचो नेपालीहरूको हातमा छैन कि। त्यसले गर्दाखेरि गर्न सक्ने नसक्ने भन्ने कुराहरू चाहिँ मलाई लाग्छ हाम्रो इच्छा शक्तिमा मात्रै भर नपर्ने भएकोले चाहिँ पहिलो काम भनेको चाहिँ त जुन तहको चाहिँ हस्तक्षेप छ त्यो हस्तक्षेपलाई रोक्न सकियो र आन्तरिक व्यवस्थापन गर्न सकियो भने सम्पूर्ण कामहरू सहज रूपमा चाहिँ अगाडि लिएर जान चाहिँ सकिन्छ। तर त्यो परिस्थिति नेपालको चाहिँ आजको चाहिँ जुन वैश्विक राजनीति छ, वैश्विक राजनीति पनि र त्यसपछि गएर तपाईँको चाहिँ भू राजनीतिक चाहिँ सन्तुलन र शक्ति सङ्घर्षहरू छन्, ती शक्ति सङ्घर्षहरूले ती कुराहरू सहजै रूपमा हुन्छन् जस्तो मलाई लाग्दैन।
विकास निर्माणको पाटोमा चाहिँ जसरी अहिले गृहमन्त्री, अहिले यो सरकारमा हेर्ने भने खास गरी प्रधानमन्त्री र गृहमन्त्रीको मात्रै चर्चा छ, अरू त लगभग छायामा परेको अवस्था छ। गृहमन्त्री जुन हिसाबले एक्सनमा अगाडि बढिरहेका छन्, रोसी खोलामा गएर त्यहाँको अवस्था उनले बुझिरहेका छन्। खास गरी नेपालको विकास निर्माण यसो बाहिरबाट हेर्दाखेरि स्टन्ट जस्तो पनि देखिन्छ, फेरि नेपालको भौगोलिक संरचना, नेपालको विकास निर्माणमा चाहिँ समस्या कहाँनिर हो, त्योभन्दा अगाडि नै सबै कुरो अध्ययन गरेर विकास निर्माणको मोडेल के हो त्यसरी जानु पर्यो। यसभन्दा अगाडिका सरकार केही मन्त्रीहरूले जुन प्रकारको चाहिने मन्त्री हुने बित्तिकै अनि त्यो ठाउँमा गएर पाइला टेक्ने, त्यसपछि एक खालको स्टन्ट जस्तो विकास निर्माण के कारणले हुन सकेका छैन, नेपाल जस्तो राष्ट्रमा विकास निर्माणको मोडालिटी कस्तो हुनुपर्छ भन्ने सन्दर्भ अध्ययन गरे पनि हामीले बुझिहालिन्छ। पहिलाको त्यो पुरानै शैली जस्तो देखिन्छ क्या, त्यो विकास निर्माण र स्थिरता सम्भव छ यो सरकारबाट?
स्थिरता त एउटा करिब करिब देखियो। 10 वर्षको माओवादी हिंसात्मक द्वन्द्वमा नभएको क्षति गत भदौ 24 गते भयो सम्पत्तिको के। यो त 84 अर्बको क्षति त त्यही कार्की आयोगले देखाएको छ नि त। त्यति क्षति त 10 वर्षको माओवादी हिंसात्मक द्वन्द्वमा पनि भएको थिएन नि त, धनको क्षति। एक त्यसका बावजुद र 78 जना नागरिकको मृत्यु 2 दिनमा, त्यसमाथि पनि कलिला बालबालिकाहरूको 19 जनाको अघिल्लो दिनको चाहिँ मृत्यु, त्यत्रो म्यासिभ घटना यो देशमा भयो। तर यो देशमा संविधान चाहिँ स्थिर रह्यो कि व्यवस्था स्थिर रह्यो।
हजुर हजुर।
हेर्नुहोस्, स्थिरताको लागि अब मैले तपाईँलाई चाहिँ भन्न गएँ, त्यत्रो घटना घट्दाखेरि चाहिँ स्थिर भयो। 10 वर्षको चाहिँ माओवादी हिंसात्मक द्वन्द्व र 19 दिने जनआन्दोलनमा 19 जना मृत्यु भए पश्चात चाहिँ संविधान पनि गयो, व्यवस्था पनि सबै गयो। तर यहाँ यत्रो ठुलो चाहिँ धनजनको चाहिँ क्षति हुँदै गर्दाखेरिमा संविधान स्थिर, व्यवस्था स्थिर मात्रै के परिवर्तन भयो? पात्र परिवर्तन भयो, पार्टी परिवर्तन भयो। त्यसले गर्दाखेरि अब एउटा सरकारको चाहिँ स्थिरता थिएन। अब झन्डै नेपाली जनताले दुई तिहाई दिएपछि संविधानको स्थिरता, व्यवस्थाको स्थिरता र सरकारको स्थिरता भयो। अब बाँकी रह्यो यहाँले उठाएको गम्भीर प्रश्न एउटा, नेपालको विकास मोडल ऋण लिएर गर्ने विकास हो। हिजो ओली देउवाले जे गरेका थिए त्यही त अहिले बालेनले ऋण लिएर गरिरहेछन्।
त्यही नै दोहोरियो, त्यसैको निरन्तरता।
त्यसले गर्दाखेरि यो विदेशीको भरमा चाहिँ गरिने चाहिँ विकास भएको छ। ए ठुला बाटाहरू पनि बनेका छन्, गाउँघरमा चाहिँ मान्छे नबसे पनि बाटो चाहिँ पुगेकै छ होइन, सबैतिर बाटो घाटो पुल पुलेसा होइन। अनि त्यसपछि गएर चाहिँ हवाई उडानदेखि लिएर चाहिँ अस्पताल होइन, सबै विकास भएको छ। विकास केले भएको छ? ऋणले भएको छ। हिजो चाहिँ 10 वर्षमा ओली देउवाहरूले 28-29 अर्ब कति ऋण लिएका थिए होइन, अहिले बालेनजीले एक सर्टमा 28-29 अर्ब ऋण लिएर चाहिँ देश विकास गर्दै हुनुहुन्छ। त्यस कारण यो मगन्ते विकासले भौतिक विकास त देखाउला, तर नेपालीहरूको चाहिँ जुन मगन्ते मानसिकता हो, नेपालीहरूको मानसिक विकास चाहिँ कहिले पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ विकासको चाहिँ मोडेलमा ओली देउवा र चाहिँ बालेनजीमा भिन्नता देखिएन। ऋणै मागेर विकास लिने चाहिँ होइन, ऋणै खोजेर विकास लिने, आफ्नो स्रोतलाई चाहिँ वृद्धि गरेर चाहिँ होइन, आफ्नो स्रोतबाट विकास गर्नेतिर चाहिँ त्यो सोच चिन्तन चाहिँ नयाँ सरकारमा पनि देखिएन। यो भन्दै गर्दाखेरिमा चाहिँ मैले फेरि डिस्करेज गर्न खोजेको होइन। मेरो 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 विमति के हो भन्दाखेरि हिजो पनि मैले ओली देउवाहरूले अथवा चाहिँ हिजोका चाहिँ सरकारहरूले चाहिँ जुन 28 अर्ब चाहिँ नेपाली जनतालाई ऋण बोकाएका थिए होइन, अहिले फेरि एकै सर्टमा तपाईँले फेरि 28 अर्ब नेपाली जनतालाई ऋण बोकाउँदै गर्दाखेरिमा चाहिँ त्यो विकासलाई चाहिँ मैले कसरी बुझ्छु भन्दाखेरि चाहिँ त्यो 28 दुना चाहिँ 56 अर्ब भयो।
तुलना गर्दाखेरि पुरानोभन्दा नयाँ।
अब नेपाली जनताको टाउकोमा आयो त्यो ऋण।
हजुर हजुर,
भनेपछि चाहिँ आजको पुस्ताले त्यो ऋण तिर्न सकेन भने भोलिको पुस्ता अथवा नाति पुस्तासम्मले पनि त्यो ऋण नतिरी सुख पाउँदैन। बालेनजी तपाईँ आएर चाहिँ नाति पुस्तालाई ऋण बोकाउने काम, विकासका नाममा नाति पुस्तालाई ऋण बोकाउने काम किन गर्नुभएको छ? मैले यो प्रश्न हिजो ओली देउवालाई पनि राखेको थिएँ। उनीहरू त अब आज पावरबाट गइसकेका छन्। अब प्रश्न फेरि तपाईँलाई पनि हो यो कि ऋण बोकाएर चाहिँ विकास गरेर भनेर नदेखाउनुहोस्, हामीलाई त्यो देखाउनु जरुरी छैन। हाम्रै स्रोत र साधनले हामीलाई जति पुग्छ त्यो विकास देखाइदिनुहोस्।
यो सरकारप्रति ठुलो अपेक्षा थियो, तर केही त्यस्ता सुधारका कार्यक्रमहरू त्यो पनि सामान्य तौरबाट मात्र भएको छ। त्यहाँ खास गरी हाम्रो राष्ट्र चाहिने आत्मनिर्भर हुनुपर्छ, त्यसको निमित्त पहल गर्नुपर्छ भन्ने उनीहरूको पनि देखिएन। त्यो चाहिँ बाहिरबाट ऋण लिने, त्यसपछि बाटो पुल बनाउने, त्यो बाहेक उनीहरूले पनि त्योभन्दा माथिल्लो तहको भिजन देखिएन एउटा। दोस्रो कुरो दबाब प्रभाव पनि होला त्यहाँभित्र, त्यो कारणले गर्दा पनि अलिकति यसले चाहिँ फेरि ऋणै लिएर विकास गर्ने भनेपछि उही पुरानै रहेछन् यिनीहरू पनि, मान्छे नयाँ, व्यवस्था त्यही, संविधान त्यही, पात्र मात्र परिवर्तन भएका रहेछन् भन्ने अहिले जनतामा त्यो खालको चाहिँ चर्चा।
आर्थिक प्रशासन आइएमएफ र वर्ल्ड ब्याङ्कले गर्छ, सकिहाल्यो नि, लामो कुरो गर्न परेन। आइएमएफ र वर्ल्ड ब्याङ्कबाट ऋण लिएर आएर चाहिँ विकास गर्ने हो। मैले भने त प्रदीपजी, अब कति खुलाएर भन्न लगाउनु छ तपाईँले? व्यवस्था त्यही हो, संसद त्यही, के संविधान त्यही हो। यति म्यासिभ स्केलको चाहिँ प्रोटेस्ट हुन्छ देशमा, केही पनि परिवर्तन हुँदैन, मात्रै को परिवर्तन हुन्छ, पात्र परिवर्तन हुन्छ। अब तपाईँले चाहिँ त्यही व्यवस्थाभित्र, त्यही चाहिँ अन्तर्राष्ट्रिय संरचनाभित्र अनि नेपालको चाहिँ नयाँ खालको विकासको परिकल्पना तपाईँ गर्नुहुन्छ भने तपाईँले नबुझ्या हो नेपाल।
मैले त्यही कुरा यो अब यसमा खास गरी संविधान र व्यवस्था नै चुनौती देखिन्छ अहिले। बरु यो सरकारभन्दा त बरु जनता, आम नागरिक जो अलिकति राजनीतिक चेतना राख्छन्, हामीले सामाजिक सञ्जालको प्रतिक्रिया हेर्ने हो भने पनि उनीहरूले के भनिरहेका छन् भने ऋण लिएर किन विकास गर्छौ, हामीलाई ऋण चाहिँदैन, बरु हामी भोकै बस्न तयार छौँ, हामी राष्ट्रको निमित्त योगदान गर्न तयार छौँ। पहिलो कुरो गर तिमीहरू, यो चाहिँ राज्यको अनावश्यक संरचनाहरू खारेज गर, प्रदेश खारेज गर, कर्मचारी घटाऊ, अनावश्यक जति पनि चाहिने यो राज्यको कोषबाट चाहिँ ढुकुटीबाट प्रयोग भइराखेको छ त्यसलाई घटाऊ गर्नु पर्थ्यो। त्यो जनताले भनिरहेका पनि छन्, सायद उनीहरू पनि पढ्न लेख्न त जान्दछन्, तर गर्दैनन् नि उनीहरू पनि। सिधा कुरो छ त, यो घटाउन प्रदेश संरचना नेपाललाई किन चाहियो?
यो धेरै छ नि घटाउनु पर्ने।
तर गरेनन् यो सरकारले, किन उनीहरूले पनि झुक्क्याएको चाहिँ कहाँनिर भने डाक्टर स्वर्णिम वाग्लेले हामीलाई 2/3 दिनुभयो भने हामी प्रदेश खारेज गर्छौँ भनेर भनेको थियो उनले, तर अहिले उनी हामीले भनेकै छैनौँ भनिरहेका छन्।
प्रदेश संरचना मात्रै होइन, उनले प्रदेश सभा खारेज गर्ने हो, प्रदेश खारेज गर्ने होइन भनेर जुन कुरा उनी भनिरहेका छन् नि, त्यो एउटा अल्मलाउने कुराहरू गरे हो। त्यसले गर्दाखेरि यहाँले भने जस्तो के हो भन्दाखेरि चाहिँ हाम्रा चाहिँ यी संरचनाहरू होइन, अनावश्यक चाहिँ संयन्त्रहरू यिनीहरू सबैलाई चाहिँ हटाउने र ऋण लिनुभन्दा पनि हामीले यहीँनिर चाहिँ उत्पादन गरेर चाहिँ कमाउनेतिर किन नजाने? त्यसले गर्दाखेरि त्यो बाटोमा त देखिएन। सबभन्दा ठुलो चिन्ता भनेको चाहिँ नयाँबाट चाहिँ हामीले अपेक्षा गरेको, युवाहरूबाट अपेक्षा गरेको त त्यो हो नि त। तिमीले उत्पादनलाई कसरी बढाउँछौ, हाम्रो जुन व्यापार घाटा छ त्यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्छौ? लोन लिएर विकास गर्नलाई त ओली देउवा थिँदै थिए त, किन चाहिएको थियो यो? हामीलाई लोनको विकास चाहिँ वास्तवमा चाहिएको होइन। तर यहाँ एउटा चाहिँ भाष्य के निर्माण गरिएको छ भने चाहिँ लोन लिएर विकास गरेर चाहिँ यदि चाहिँ समृद्धि प्राप्त हुन्छ भने लिनु पनि पर्छ भनेर तिर्ने कसरी त? नेपाली जनताको चाहिँ छोरा नातिको पुस्तासम्म चाहिँ अब यो ऋण बुकाउँदै जाँदाखेरि चाहिँ त यो त कन्टिन्यू जाने भयो नि त। त्यसले गर्दाखेरि यो एउटा विकासको जुन मोडेल छ यो मोडेल चाहिँ होइन। यो विकासको मोडेलबाट हामी कहीँ पनि पुग्दैनौँ। र हामीले विकास त गरेका छौँ, तर त्यो गरेको इन्भेस्टमेन्ट त सबैतिर खेर गइरहेको स्थिति छ। हिजो 4000 विद्यार्थी पढ्नको लागि चाहिँ हामीले विद्यालय बनाएको थियौँ, आज 400 विद्यार्थी पनि छैनन् भने हाम्रो चाहिँ त्यो संरचनामा गरिएको इन्भेस्टमेन्ट खेर गएन। अब परिस्थिति त त्यो हो नि। गाउँ गाउँमा चाहिँ हामीले चाहिँ पिच बाटो पुर्याएका छौँ, उपभोग गर्ने मान्छे नभइसकेपछि चाहिँ त्यो गरेको लगानी कहाँ गयो त? त्यसले गर्दाखेरि हामीसँग ठोस नेपालको आफ्नो मौलिक चाहिँ जुन विकासको नीति हो त्यो मौलिक विकास नीति नहुँदै गर्दाखेरि र आयातित विकास नीतिमा चाहिँ हामी लामो समयदेखि फस्दै गएको, 30-35 वर्षदेखि कन्टिन्यू हामी त्यसैमा चाहिँ फस्दै गएका छौँ कि फस्दै जाँदाखेरि चाहिँ नयाँ आएको सरकार पनि त्यहाँबाट चाहिँ बाहिर निस्किन सकेन, त्यसैको निरन्तरता हो। अब मात्रै चाहिँ के अरे देखिन थाल्यो भनेर भन्दाखेरि चाहिँ यो थोरै दिन छ, इभ्यालुएसन गर्ने बेला होइन सरकारको, पात्र परिवर्तन मात्रै हो, बाँकी सम्पूर्ण कुराको निरन्तरता हो।
अब यो निरन्तरताको हामीले कुराकानी गर्दा र यो सरकारको बारेमा विश्लेषण गर्दाखेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादीबाट जनताहरू वाक्कदिक्क भएका थिए। अवस्था यस्तो थियो कि राज्यलाई नै कर तिर्नु पर्यो, नेपाली नागरिकले दुःख गरेर खाएर नखाएर चाहिँ काम गरेर राज्यलाई कर तिर्न पनि लाइन बस्नु पर्थ्यो, त्यो पनि एउटा कष्टकर थियो। नागरिकता बनाउने, पासपोर्ट बनाउने, लाइसेन्स बनाउने यी जति पनि थिए नि, यसमा पनि बडो झमेला थियो क्या। सरकारले अहिले के भन्यो भने अब हामी पासपोर्ट, नागरिकता, लाइसेन्स घर घर बाँडिदिन्छौँ, घर घर पुर्याइदिन्छौँ, अब तपाईँहरू कार्यालय धाउनु पर्दैन। यो चाहिँ ठिक हो?
होइन, यस्तो पिपुललाई गर्ने डेलिभरीको हकमा चाहिँ त ठिक हो, तर त्यो पुग्न पर्यो नि त, होइन, त्यो पुग्न पर्यो। त्यसको लागि चाहिँ संरचनाहरू निर्माण पर्यो, हाम्रो हुलाक सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्यो, होइन, धेरै छन् गर्नुपर्ने, गर्न सकिन्छ, यी सबै कुराहरू गर्न सकिन्छ, गर्न नसकिने होइन।
हजुर,
तर समस्या कहाँनिर देखियो भन्दाखेरि चाहिँ त्यो सुधारका लागि के के गर्ने भनेर चाहिँ त्यसको बारेमा चाहिँ त सरकार यति समय भयो बनेको होइन, कति 2 हप्ता भएको होइन सर,
दुई हप्ता लगभग नजिक।
लगभग सरकार 2 हप्ता भएको, सरकारले चाहिँ सुधारका त्यो जुन चाहिँ कामहरू गर्छु भनेर भनेको छ, डेलिभरीको चाहिँ सहज बनाउँछु भनेर जुन कुराहरू भनिरहेको छ, त्यसका लागि चाहिँ अब हाम्रो सुधारका चाहिँ मूल एजेन्डाहरू के हुन् त्यो चाहिँ आउनुपर्ने हो कि।
हजुर।
जस्तो सार्वजनिक प्रशासनको सुधार कसरी गर्ने एउटा त्यो एजेन्डा चाहिँ आउनै पर्ने थियो, किनभने डेलिभरी गर्ने त त्यसले हो नि त, होइन।
सार्वजनिक प्रशासनको सुधारको कुराहरू पनि आएको छैन। न्यायिक व्यवस्थाको सुधार कसरी गर्ने त्यो बारेमा पनि चाहिँ छैन। यहाँ मात्रै के देखिरहेको छ भन्दाखेरि चाहिँ हिजोको पुरानो राजनीतिक चाहिँ नेतृत्वलाई चाहिँ र दलहरूलाई उठ्नै कसरी नदिने भन्ने कुरा चाहिँ मूल ध्येयका साथ अगाडि बढे जस्तो चाहिँ देखिन थाल्यो कि। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू थियो, जस्तो भनौँ न प्रदेशलाई कसरी सहज बनाउने, कसरी डेलिभरी गर्न सक्ने खालको बनाउने, अनि स्थानीय तह जुन स्थानीय सरकार छ त्यो स्थानीय सरकारलाई चाहिँ अझ चुस्त दुरुस्त कसरी बनाउने, यो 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 सुधारका पाटोमा चाहिँ जुन ठोस कुराहरू चाहिँ हुनुपर्ने थियो नि, त्यो ठोस कुराहरू भइरहेको स्थिति छैन। त्यसमा त कता कता चाहिँ डर पनि लाग्छ, आशंका पनि लाग्छ। पपुलिजमबाट आएको चाहिँ सरकार पपुलिजममै सीमित हुने त होइन।
एउटा ठोस त्यसको चाहिने पहिला
ठोस नीति
कार्यान्वयन गर्नुभन्दा अगाडि पहिला कार्यान्वयन गर्ने आधारहरू चाहिने पहिचान गरेर।
हो, विश्वासयोग्य आधारहरू र दिगो आधारहरू चाहियो के।
हजुर हजुर।
त्यो विश्वासयोग्य आधार, त्यो दिगो आधार भनेको चाहिँ तपाईँको नीति र कार्यक्रमले तय गर्ने कुराहरू हुन्।
अवस्था कस्तो देख्यो भने मन्त्री परिषदले निर्णय गर्ने, त्यसलाई आदेश दिने, तर त्यो कार्यान्वयन हुन सक्ने अवस्था त अत्यन्त जटिल छ नि फेरि।
यो संरचनामा त सम्भवै छैन नि।
मैले त्यही कुरो भन्दैछु।
आजको जुन संरचना छ त्यो संरचना, त्यसकारण चाहिँ तपाईँले यो संरचनागत सुधारहरू नै गर्नुपर्ने छ कि।
हजुर, यो व्यवहारिक पाटो मैले भन्न खोजेको, जसरी सरकारले मन्त्री परिषदबाट निर्णय गर्ने, त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्न आदेश दिने जे कुरा अहिले गरिरहेको छ, स्कुलकै सन्दर्भमा हेरौँ न, तपाईँको यो शिक्षाको क्षेत्र पनि हो, निजी स्कुलहरूलाई पनि उसले के भनेर भनेको छ भने अब त्यसरी चाहिने फी उठाउन पाउँदैन अथवा एकचोटि मात्र लिनु त्यसपछि नलिनु भनेको छ। यो के भनेको हो? त्यो कसरी निजी स्कुलको सन्दर्भमा नभए निजी स्कुल कसरी चल्छ कि चाहिँ निजी स्कुललाई पनि सरकारीकरण गर्नु पर्यो, सरकारले नै चलाउनु पर्यो, नभए निजी स्तरबाट कसरी चल्छ त? सरकारले के भन्न खोज्या यो खास गरी
यस्तो छ, प्राइभेट स्कुलको हकमा त्यो वर्षै पछि भर्ना शुल्क भनेर जुन लिन्थ्यो नि, त्यो भर्ना शुल्क नलिने, एकपटक चाहिँ भर्ना शुल्क लिइसकेपछि वार्षिक रूपमा भर्ना शुल्क नलिने, बाँकी रह्यो मासिक रूपमा चाहिँ उनले चाहिँ जसरी उठाइरहेको छ त्यो उठाउन दिइरहने, त्यो दिइरहने।
त्यो दिने।
अब वार्षिक रूपमा चाहिँ भर्ना शुल्क भनेर चाहिँ एउटा 10-11 क्लास पढ्ने चाहिँ विद्यार्थीको चाहिँ झन्डै चाहिँ 20-30 हजार लिन्थे, त्यति मात्रै नल्याऊ भनेर भने हो। बाँकी अब स्कुलले त त्यो 20-30 हजार त कहाँ कहाँ कुन कुन शीर्षक मिलाएर हालिदिइहाल्छ होइन। त्यो जसरी नै प्यारेन्टलाई चाहिँ त घाटा नै हो होइन। सरकारले त्यो एउटा चाहिँ पपुलारिटीका लागि त्यो कुराहरू गर्यो होला। हामीले त खोजेको सिस्टम हो नि त। सिस्टमबाट चाहिँ ती सम्पूर्ण कुराहरूको चाहिँ निरूपण र नियमन हुनुपर्छ भन्ने कुराहरू हो। अब अहिले प्यारेन्ट्स चाहिँ प्राइभेट स्कुलसँग लड्न सक्दैन कि, सरकारले त यो भनेको छ भनेर चाहिँ त्यो एउटा वार्षिक चाहिँ एनुअल चाहिँ जुन ऊ हो नि, एडमिसन शुल्क हो नि, हो त्यो एडमिसन शुल्कको बारेमा मात्रै बोलेको छ, अरू बाँकी चाहिँ शुल्कको बारेमा बोलेको छैन। अब तपाईँको एक क्लासमा चाहिँ बच्चा पढ्छ, अनि त्यसपछि गएर चाहिँ मासिक कम्प्युटर शुल्क लिन्छ, त्यो बच्चाले कम्प्युटर हेरेर पनि पाएको हुँदैन स्कुलमा। त्यो नियमन गरौँ न। कम्प्युटर शुल्क लिए पनि 4 कक्षादेखिको लिने हो कि अनि त्यो जुन एउटा व्यथितिर विकृति छ त्यतातिर सरकारको ध्यान गएको छैन। केही यस्ता पपुलिस्ट निर्णय गरिदिने जसले गर्दाखेरि पिपुललाई चाहिँ छोए जस्तो गर्ने, तर चाहिँ यथार्थमा चाहिँ त्यसको परिणामहरू खासै नआउने, त्यो एउटा चाहिँ बडो ठुलो समस्याको रूपमा चाहिँ देखिएको छ। भने अर्को के हो भन्दाखेरि चाहिँ शिक्षाको चाहिँ सुधारका लागि चाहिँ तपाईँले यो सानोतिनो चाहिँ पहलबाट चाहिँ हुनेवाला छैन होइन। यो जुन खालको चाहिँ हामीले दुईवटा नागरिक उत्पादन आज गरिरहेका छौँ, पहिलो त यो दुईवटा नागरिक उत्पादन गर्ने चाहिँ कारखानालाई तपाईँले चाहिँ एउटा नागरिक उत्पादन गर्ने कारखाना कसरी बनाउनुहुन्छ? प्राइभेट स्कुलको उत्पादन एउटा छ, तपाईँको चाहिँ सामुदायिक स्कुलहरूको उत्पादन अर्को छ। पहिलो त तपाईँको समान हुनुपर्ने होला नि त नीति त, त्यसरी त्यतातिर छैन के। अब प्राइभेटलाई चाहिँ भर्नाको शुल्क अथवा फीको कुराहरू के के कुराहरू यो जरुरी छैन के
भर्ना त वास्तवमा भन्ने हो भने जस्तै प्राइभेट स्कुलमा सामान्यतया 2000देखि चाहिने पचासौँ हजारसम्म त्यो स्कुल स्तर अनुसारको छ, हेरेर छ।
छ हेरेर छ।
अब त्यतिले त मानौ न एउटा सामान्य स्कुलमा ल भर्ना शुल्क 10,000 रुपियाँ छ, जम्मा 10,000 त कटौती हुने हो नि त्यहाँ।
त्यति हो, त्यति हो,
त्यो पनि स्कुलले फेरि अर्को शीर्षक राखेर उठाउन सक्ने भयो।
उठाइहाल्छ नि उसले, कहाँ स्कुलले त छोड्दै छोड्दैन नि।
यो फेरि कस्तो केसमा लागू हुन्छ?
यो हेर्नुहोस्, सुन्नुहोस् न प्रदीपजी, सरकारले पपुलारिटी मात्रै गेन गर्न खोज्यो कि ए ल अभिभावकहरूलाई ध्यान दिँदै चाहिँ यो अभिभावकहरूसँग लिएको चाहिँ जुन वार्षिक शुल्क छ त्यसलाई चाहिँ सरकारले घटायो भनेर भन्छ।
हजुर हजुर हजुर
वार्षिक शुल्क भने उनीहरूले एकचोटि लिन्छ कि सुरुमा, त्यही 10,000 लिन्छ भनौँ न, त्यही 20,000 लिन्छ, त्यही 50,000 लिन्छ।
हजुर हजुर।
बाँकी उसले लिनुपर्ने चाहिँ त मासिक रूपमा चाहिँ उता केही पनि बोलेको छैन नि त। त्यसले गर्दा यो सबै के भइरहेको छ भन्दाखेरि पपुलिजमका लागि काम भइरहेको छ। रियल सेन्समा चाहिँ काम चाहिँ त्यो देखिएको चाहिँ छैन कि। त्यसले गर्दाखेरि यो सबै के देखिँदैछ त भन्दाखेरि पपुलिजमकै भरमा आउने, पपुलिजमकै भरमा चाहिँ राज्य सत्ता सञ्चालन गरेर पपुलिजमकै भरमा चाहिँ अनि तपाईँको कामहरू गर्दै जाने भने त त्यसले ठोस परिवर्तन गर्ने अथवा चाहिँ जुन पिपुलको चाहिँ इच्छा र आकाङ्क्षा छ, जुन भरोसा छ होइन, त्यो भरोसाहरू चाहिँ त बिस्तारै चाहिँ गुम्दै जाने चाहिँ स्थिति हुन्छ। त्यसले गर्दाखेरि सधैँभरि पपुलिजमबाट चाहिँ सम्भव हुँदैन। त्यसले गर्दाखेरि अलिकति ठोस रूपमा नै इभिडेन्स बेस नै र अलि गृह कार्य गरेर तपाईँलाई सानोतिनो होमवर्कले चाहिँ तपाईँको शिक्षाको सुधार चाहिँ हुनेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ जुन खालको सरकारले चाहिँ निर्णय गरेको छ त्यहाँबाट पछि हटेको छ होइन, यो हेर्दै जाँदाखेरिमा चाहिँ त यो साँच्चै भन्ने हो भने चाहिँ त पपुलिजमकै लागि काम गरे जस्तो चाहिँ देखिएको छ। आम नागरिकको चाहिँ जुन एउटा भावना हो, जुन विश्वास हो, त्यसतर्फ चाहिँ लागेको जस्तो देखिँदैन। तैपनि यति भन्दै गर्दाखेरिमा पनि बलियो सरकार छ, सरकारले चाहन्छ सम्पूर्ण रूपमा चाहिँ सुधार गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो सुधार गर्ने हकमा अलिकति चाहिँ फराकिलो छाती लिएर चाहिँ सोच्नै पर्ने हुन्छ। त्यो फराकिलो छाती बनाउन सरकार सक्छ कि सक्दैन हेरौँ। अब हामीले त प्रश्न के भनेका छौँ भने 1-3 महिनासम्म कम्तीमा सरकारको चाहिँ 100 दिन सरकारको कामहरू हेरौँ, जुन उसले चाहिँ एउटा सूची पनि लिएर आएको छ, सरकारको काम पनि हेरौँ र त्यसपछि मूल्याङ्कन गरौँला भनेर भनेको थिएँ। तर चाहिँ यो पपुलर निर्णय गर्दै गर्दाखेरिमा सुरुमै कतै सरकार लडखडाउने त होइन भनेर चाहिँ सावधानी गराउनु पनि त सायद हाम्रो जिम्मेवारी होला। त्यसले गर्दाखेरि अलिकति गृह कार्य गरे नै
त्यो पनि सरकारले प्रश्न मानौ अभिभावकलाई 10,000 पनि माइनस भयो भने पनि त्यो तत्कालै कहिलेबाट कार्यान्वयन हुने, त्यो स्कुललाई जानकारी गराउनु पर्यो होला। त्यो सन्दर्भमा फेरि त्यो कस्तो केसमा लागू हुने, जस्तो भर्ना शुल्क एकपटक बाहेक नलिने भन्ने कुरा जे छ नि, त्यो त्यही स्कुलको हकमा मात्र लागू हुने कि अथवा चाहिँ अर्को स्कुलबाट फेरि अर्को स्कुलमा भर्ना हुँदाखेरि त्यसमा लागू हुने कि नहुने, ती सबै कुराहरू त सरकारले प्रश्न त गर्नु पर्यो, त्यो पनि प्रश्न गरेको अवस्था देखिँदैन।
हो नि, हो। होइन, मैले भने नि यो त जस्ट पपुलिस्ट निर्णय मात्रै हो, यो सुधार होइन, यो पपुलिस्ट निर्णय मात्रै हो।
हजुर हजुर।
यो के हो भन्दाखेरि फेरि पनि झुक्क्याउने खालको कुराहरू हो कि। यसरी चाहिँ सरकारले निर्णय गर्नुभन्दा पनि गहिरो चाहिँ तपाईँको होमवर्क गरेर के गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई पनि चाहिँ राहत दिन सकिन्छ र ती प्राइभेट स्कुलहरू पनि कसरी स्मुथली चल्छन्, दुइटैलाई सोच्नु पर्ने होला नि त। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ सोचेर निर्णय गर्नु, गृह कार्य गरेर निर्णय गर्नुभन्दा पनि चाहिँ सरकारले अलिकति लोकप्रियताका लागि नै, लोकप्रिय छवि बनाइराख्नका लागि नै चाहिँ निर्णय गरे जस्तो लाग्छ। त्यसकारण चाहिँ सुरु सुरुमा भएर चाहिँ सबै कुरा जानिएको पनि हुँदैन, यो गर्दा ठिक हुन्छ कि भनेर चाहिँ गरिएको पनि हुन्छ। तर राज्य सत्ता त्यसरी चलाउने होइन,
होइन, राज्य सत्ता राष्ट्र भने त धेरै गम्भीर विषय हो र कुनै पनि राष्ट्रको एउटा सभ्यता हुन्छ, सिस्टम हुन्छ, त्यो अन्तर्गत चल्छ।
धेरै गम्भीर
जसरी यो तत्काल लोकप्रियता कायम गर्नको निमित्त सरकारले जे जे निर्णयहरू गरेको छ त्यो पनि पूर्ण रूपमा कार्यान्वयन होला कि नहोला त्यो पनि जटिलताको पाटो छ। झुक्क्याएर शासन गर्ने कहिलेसम्म एउटा पाटो, एउटा प्रश्न। अर्को चाहिँ यो बालेन सरकारको आयु केले निर्धारण गर्छ?
कामले निर्धारण गर्छ, काम कस्तो गर्छन् भन्ने कुराले निर्धारण गर्छ। र काम पनि नेपाली जनताको मात्रै काम होइन, अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकीहरूसँगको चाहिँ सम्बन्ध कुराहरूले पनि निर्धारण गर्छ। र त्यसै गरेर चाहिँ नेपालमा पहुँच र प्रभाव राख्नेहरूलाई कति रेसिस्ट गर्न सक्छ त्यसले पनि निर्धारण गर्छ। त्यही भएर निकै नै चुनौतीपूर्ण छ। अब आयुका हिसाबले भन्ने हो भने त ओली देउवाको सरकार पनि त 5 वर्ष जानुपर्ने थियो नि त, गएन त, बिचमै सकियो।
हजुर हजुर।
त्यस कारण चाहिँ नेपाली जनताले त 5 वर्ष शासन गरेर भनेर दिएको हो नि त।
दिएको हो। अहिले यो सरकारलाई पनि एक हिसाबले भन्ने हो भने अब त्यो जनमत कसरी आयो त्यसको भित्री पाटो अर्कै होला, ठिक छ, बाहिरी रूपमा हेर्दाखेरि 2/3 नजिकको सरकार छ,
दुई तिन नजिकको सरकार 5 वर्षलाई चाहिँ जनमत हो।
5 वर्षको निमित्त जनमत हो, तर अब बडो अप्ठ्यारो छ।
अप्ठ्यारो छ भन्दा नि नेपालको इतिहासमा चाहिँ 5 वर्ष कुनै पनि सरकारले कार्यकालै पुरा गरेको छैन, सकियो त।
अझ प्रष्ट भाषामा भनौँ न हामीले, अहिलेको सिस्टम र संविधान यसैमा टेकेर यसैमा बसेर राष्ट्रलाई चाहिँ नि एउटा विकासको बाटोमा लैजाने, त्यसपछि यसलाई स्वावलम्बीको बाटोमा लैजाने भन्ने जे कुरा छ नि, हामीले त लामो समयदेखि छलफल गर्दै पनि आइरहेका छौँ, संविधान र सिस्टममै समस्या छ।
त्यसमा त दुई मात्रै छैन नि।
अनि हुन त अब संविधान संशोधन गर्ने भनेर भनेको छ, फेरि राष्ट्रिय सभा छ, माथिल्लो सदन छ, माथिल्लो सदनमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छैन, त्यसको पनि 2/3 चाहियो। यही सिस्टम र संविधानमा बसेर सपना देखाएका छन् नि, जुन सिस्टम र संविधान संसारमै चाहिँ असफल भइसक्यो, चल्न नसक्ने अवस्था भइसक्यो।
भइसक्यो।
देख्नुहुन्छ के त यिनीहरूले राष्ट्रको चाहिने उत्थान विकास, नागरिकलाई चाहिने बाहिरका नागरिकहरूलाई नेपालमा ल्याएर राख्न सक्ने व्यवस्था कति सम्भव छ? त्यो
प्रदीपजी, सिस्टममा पनि समस्या छ, संविधानमा पनि समस्या छ। त्यही भएर त संविधान संशोधन गर्नुपर्छ भनेर व्यापक रूपमा बहसहरू पनि भइरहेका छन् होइन, कार्यदल बनाउने कुराहरू पनि आइरहेका छन्। त्यो प्रष्ट छ। हाम्रो शासकीय स्वरूपमा पनि समस्या छ, सबैमा समस्या छ। अब सुधार कसरी हो भन्ने कुराहरूतिर जानुपर्ने थियो।
चरणबद्ध एकैचोटि फाल्न।
तर हिजो भएका केही राम्रा अभ्यासहरूलाई त यसपाला पनि चाहिँ हामीले अनुसरण गर्नुपर्ने होइन। जस्तो केही राम्रो अभ्यास भनेर म भन्छु यहाँलाई, नयाँ संसद आयो, यो नयाँ संसदले यो राष्ट्रपति त चिन्दैन नि त, यो राष्ट्रपति त फेर्नुपर्ने होइन। सामान्य पनि नयाँ संसद आइसकेपछि नयाँ संसदले राष्ट्रपतिलाई चिन्दैन, यो पुरानो संसदले बनाएको राष्ट्रपति हो, नयाँ संसदले त चिन्दैन नि।
हजुर हजुर।
अनि फेरि यो राष्ट्रपति नेपाली जनतालाई थुपारिरहने, यो संसदलाई थुपारिरहने, यो त गर्न सक्छ होला नि सरकारले, संसदले गर्न सक्छ होला नि त। मलाई रामचन्द्र पौडेल राम्रो लाग्छ लाग्दैन, मैले हिजोको अभ्यास हेरेँ नि, रामवरण यादवलाई किन फाल्नु पर्थ्यो? संविधान सभापछि त्यो नयाँ संसद बनिसकेपछि त्यसले चिनेन, त्यस कारण अर्को राष्ट्रपति। अनि 74को इलेक्सन भइसकेपछि फेरि अर्को राष्ट्रपति,
हजुर हजुर।
त्यसपछि गएर तपाईँको चाहिँ 79को इलेक्सन भइसकेपछि फेरि अर्को राष्ट्रपति। भनेपछि संसद नयाँ आइसकेपछि राष्ट्रपति पनि नयाँ आउनुपर्ने, उपराष्ट्रपति नयाँ आउनुपर्ने होइन। अब यो चाहिँ सरकारले गरिरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ कम्तीमा पनि नयाँ संसदले नयाँ राष्ट्रपति चाहिँ बनाओस् र त्यो राष्ट्रपति कम्तीमा पनि होइन समग्र नेपालीहरूको दलभन्दा नि माथि उठेको, दलीय राष्ट्रपतिभन्दा पनि तपाईँको चाहिँ साँच्चै नै चाहिँ राष्ट्रपति के राष्ट्रकै राष्ट्रपति, त्यस्तो खालको पात्रहरू लिएर आएर चाहिँ सुधार गर्न सकिँदैन भने त्यो हिजो भएको अभ्यास होइन। त्यसले गर्दाखेरि मलाई कता कता यो के लाग्दैछ भन्दाखेरि चाहिँ त बडो ठुलो चाहिँ झुक्क्याइमा त परिएन भन्ने पनि लाग्छ यी सबैहरू हेर्दाखेरि। किनभने हामी त बडो एउटा कुनामा बसेर क्लोजली अब्जर्भ मात्रै हामीले गरिरहेका छैनौँ।
हजुर हजुर।
र साँच्चै भन्दाखेरि प्रदीपजी, 100 दिनसम्म नबोलाउने भनेर हामीले चाहिँ एक हिसाबले उ पनि गरेको हो, 100 दिनसम्म सरकारको काम हेरिसकेपछि मात्रै भन्नु। तर के छ भन्दाखेरि होइन, हाम्रो त बोल्ने दायित्व हो, बोल्नु चाहिँ पर्छ,
यदि गलत ट्र्याकमा गयो भने त 100 दिनसम्म त फेरि धेरै ढिला भइसक्छ नि त।
बोल्नु पर्नुपर्छ, ढिला भइसक्छ, त्यसलाई बोल्नुपर्छ भन्ने हिसाबले चाहिँ यो बोल्या पनि हो, होइन भने हामीलाई त्यति धेरै बोल्नु नपरोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर हजुर
यसर्थ धेरै कुराहरू छन्, धेरै कुराहरू छन्,
हजुर हजुर। अब ठिकै छ, यो सरकार भर्खरै निर्माण भएको छ, सुरुवातको बिन्दु हेर्दाखेरि ठिक ठिकै पनि देखिन्छ, केही प्रश्न गर्ने ठाउँहरू पनि छन्, शङ्का गर्ने ठाउँहरू पनि छन्।
होइन राम्रा राम्रा कामहरू भएका छन्।
अब एउटा यसको अलिकति अप्ठ्यारो पाटो, चिन्ताको पाटो चाहिँ जो बाह्य हस्तक्षेपको कुरा छ नि, यो सरकार पूर्णतया त अमेरिकन सरकार हो भन्ने कुरा छ र यस अगाडिको काङ्ग्रेस र एमालेको सरकारले एसपीपी क्याबिनेटबाट अनुमोदन नगरेको हुनाले चाहिँ उनीहरूलाई हटाइएको भन्ने भित्री कुरा छ। एउटा चिन्ता शङ्काको जो पाटो छ, बालेन नेतृत्वको क्याबिनेटले एसपीपी अनुमोदन गर्ला कि नगर्ला भन्ने जो प्रश्न छ, सेना त एसपीपीमा फसिसकेको कुरा आएको छ, त्यस्तो देखिन्छ पनि। क्याबिनेटले चाहिँ के गर्ला त? एसपीपी अगाडि बढाउला अथवा के गर्ला?
म त्यतातिर गइनँ प्रदीपजी, यहाँले प्रश्न सोध्नुभयो, म त्यतातिर गइनँ। मैले एउटै मात्रै उत्तर भन्छु यहाँलाई, अमेरिकाका लागि अमेरिका स्वार्थ पहिलो हो। उसका लागि नेपालका चाहिँ राजनीतिमा बाबुराम भट्टराईदेखि लिएर पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउबा, बालेन शाह, रवि लामिछानेदेखि लिएर जति पनि पोलिटिसियन छन् उसका लागि बराबर हो। मेरो कुरा मात्रै बुझिदिनुहोस्, उसका लागि बराबर हो। यी सबै पोलिटिसियन उसका लागि सब बराबर हो। उसको आफ्नो स्वार्थ मात्रै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण उसले आफ्नो स्वार्थ सिद्धि यदि हुँदैन भने, यहाँले पनि चाहिँ भनिहाल्नुभयो, अझ मलाई त चाहिँ कति कुरा सुनायो भने जुन दिन चाहिँ देउबा नेतृत्वको चाहिँ सरकार अथवा देउबा नेतृत्वको सरकारले एसपीपी कार्यान्वयन गर्न सकिँदैन भनेर चाहिँ निर्णय गरेको भोलिपल्ट चाहिँ नयाँ पार्टी जन्माइयो भन्ने पनि आयो नि त। नयाँ पार्टी जन्माइयो भनेर भनिसकेपछि उनीहरूका लागि चाहिँ आफ्नो स्वार्थभन्दा चाहिँ महत्त्वपूर्ण कुरा केही पनि होइन। त्यसले गर्दाखेरि मैले भने अघि पनि यहाँलाई कि तपाईँ कति रेसिस्ट गर्न सक्नुहुन्छ, कति रेसिस्ट गर्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। होइन भने नेपालमा चाहिँ सरकार पहिला किन परिवर्तन भइरहेको थियो? हाम्रो नेतृत्वले चाहेर मात्रै हो र होइन नि त।
आन्तरिक पदीय भाग पण्डाको कुरा त सेकेन्डरी कुरा भयो, प्राइमरी कुरा अर्कै थियो।
सबै कुरा हो, एकदम सेकेन्डरी हो त, प्राइमरी कुरा अर्कै हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ आज सबैभन्दा ठुलो च्यालेन्ज भने नि त्यही नै हो, बालेन सरकारको च्यालेन्ज। तपाईँले कसरी रेसिस्ट गर्नुहुन्छ, अमेरिकनहरूलाई कसरी रेसिस्ट गर्नुहुन्छ अथवा अमेरिकन र पश्चिमाहरूलाई कसरी रेसिस्ट गर्नुहुन्छ र भारत र चीनलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ। यी तिनटालाई व्यवस्थापन नगरिकन नेपालको राज्य सत्ता सञ्चालन गर्नु भनेको चाहिँ त फलामको चिउरा हो। अब यहाँभन्दा कति सिधा छ भन्ने, अमेरिकनको आफ्नो स्वार्थ हो, कोही पनि भान्जा भान्जी होइन नि यहाँका पोलिटिसियन उसका,
हजुर, त्यो त संसारमै देखियो, नेपाल मात्र होइन।
संसारमै देखियो त नि।
अमेरिकाको त वास्तवमा एउटा पनि मित्र
त्यसकारण उसको स्वार्थको अगाडि तपाईँले कति रेसिस्ट गर्नुहुन्छ, यो नै नेपालीहरूको भाग्य र भविष्य हो।
सम्भावना कति त बाहिर अथवा भित्री रूपमा जे चर्चा हुन्छ, कङ्ग्रेस एमाले माओवादीले हिचकिचाए, सिधा भाषामा भन्दाखेरि चीन विरुद्ध युद्धको घोषणा त उनीहरू गर्न सक्दैनथे, गर्दैनथे। अब यो बालेन नेतृत्वको सरकारले जसरी चाहिने उनीहरूलाई छोटो अवधिमा, किनभने नेपालको इतिहासमा संसारको इतिहासमा छोटो अवधिमा यति पार्टी खोल्ने बित्तिकै यसरी चाहिने बहुमत ल्याउने अवस्था त देखिँदैन, त्यो पनि झन्डै 2/3 नजिकको सरकार छोटो अवधिमा जुन बाटोबाट ल्याएको छ, गर्नुपर्ने बाध्यता छ, गर्छ अथवा गर्नै पर्छ, नभए यिनको त्यही गर्नको निमित्त ल्याएको हो, नगरेर हुन्छ र भन्छन् मान्छेहरू, गर्छन् नै त।
प्रभुराम शर्माको एउटा इन्टरभ्यू एक ताका अस्ति खेर खुब आइरहेको थियो नि। एसपिपी भने त यो डिजास्टर चाहिँ म्यानेजमेन्ट गर्नको लागि त्यतातिर हो, यो त्यस्तो कुनै चाहिँ सैनिक क्याम्प राख्नको लागि होइन भनेर जुन उनले भाषण गरिरहेको थियो नि।
म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने।
मलाई त अब कार्यान्वयन पनि नगर्ने भने हो त, सम्झौता त भइसक्यो हुनुपर्छ। देउवाले रोक्या त कार्यान्वयन नगर्ने भनेर हो नि त, सम्झौता त्योभन्दा पहिल्यै भइसकेको छ नि त। त्यसले गर्दाखेरि अब यसमा बालेन शाह र सेनाले के गर्छन्?
बालेन शाह र सेनाले के गर्छन्?
सेना, किनभने प्रभुराम शर्मा त्यति बेला बोलिसकेपछि सेनाको त अहम भूमिका रहेछ नि त एसपिपीमा।
हजुर हजुर।
त्यस कारण चाहिँ अब चाहिँ प्रधानमन्त्री र चाहिँ सेनाले के गर्छ त्यसरी भन्नु पर्यो नि।
तर रेसिस्ट गर्न चाहेको अवस्थामा 2/3 जनमत आएको चाहिँ सरकारले रेसिस्ट गर्न सक्छ।
तर फेरि अमेरिकनको मिसन कार्यान्वयनमा नजाने हो भने यिनलाई राख्दैनन् भन्ने छ नि त।
दुर्भाग्य यो देशको
फेरि यो यत्रो लामो इतिहास बोकेको काङ्ग्रेस कम्युनिस्टको सत्तालाई त 27 घन्टामा फालिदियो।
त्यो त भोलिपल्ट फालिदिन्छ, फालिदियो
काहीँ न काहीँ त्यसको राज्य सत्ताको त जग छ, युनियन छ, सङ्गठन छ, सबै कुरो हाम्रो, सेना समेत हाम्रो भनेर भनेको थियो नि त। त्यस्तोलाई त त्यति छोटो अवधिमा फालिदियो। यिनलाई फाल्न त कति समय लाग्छ र भन्छन् क्या मान्छे।
होइन। त्यही भने तर प्रदीपजी कति छ त हाम्रो जग भन्ने कुरा हो नि त। हो, त्यो भएर फेरि पनि दोहोऱ्याएर चाहिँ भने कि 62 63 पछि त साँचो हाम्रो हातमा छैन कि। त्यही गल्ती गरेका कारणले गर्दाखेरि सडकबाट फालिनु पर्यो, ओली देउवा र राजनीति समाप्त हुनु पर्यो। त्यो गल्ती हो नि त, 62 63मा गरेको गल्ती हो, 62 63 पछि गरिएको गल्ती भन्छु कि म।
हजुर हजुर।
नेपाली जनतालाई अलग राखेर चाहिँ नेपालमा जुन खालका परिवर्तनहरू गरियो नि, त्यो गल्ती गरे बापत दण्डित भएका हुन् ओली देउवा। नेपाली जनतालाई निर्णय प्रक्रियामा सामेल नगरेको कारणले गर्दा, चाहे त्यो गणतन्त्रकोमा होस्, चाहे धर्मनिरपेक्षतामा होस्, चाहे सङ्घीयतामा होस्, नेपाली जनतालाई चाहिँ कहिले पनि सहभागी गराइएन र नेपाली जनताले दिएको सुझावका पोकाहरूलाई अहिले संसदमा डढाइयो।
नेपाली जनता होइन, नेपाली जनता त फेरि यस्तो देखियो, 62-63मा पनि राजाको जे खालको भूमिका थियो र राजालाई चाहिँ शत्रुको रूपमा त्यहाँ परिभाषित गरियो र राजालाई हटाउनको निमित्त त उनीहरूको भूमिका पनि रह्यो।
त्यस
अहिले पनि हामीले यो कुराकानी गर्दै गर्दाखेरि ए काङ्ग्रेस र एमालेलाई नै राज्य सत्ता गर्न दिने त, राज्य सत्तामा बसाउने त रासोपाको चाहिने विरोधी रहेछन् यिनीहरू भन्ने खालको प्रतिक्रिया जनाउँछन् क्या। फेरि नेपाली जनताको चेतनाको स्तर त्यस्तो देखिया छ।
होइन होइन, नेपाली जनताको चेतनाको स्तर होइन त्यो एल्गोरिदम हो होइन, नेपाली जनताको चेतनाको स्तर होइन। त्यसरी पनि नेपाली जनतालाई चाहिँ हामी अवमूल्यन नगरौँ। यहाँ के छ भन्दाखेरि चाहिँ सरकारको प्रोटेक्सन गर्ने एउटा एल्गोरिदम बनाइदिएको हुन्छ, एउटा ग्रुप बनाइदिएको हुन्छ, उसले चाहिँ सामाजिक सञ्जालमा चाहिँ जनताका नाममा चाहिँ त्यसरी लिएर आउने हो। नेपाली जनताले त्यसरी। हामी त के हो भन्दाखेरि न त काङ्ग्रेस एमालेको पक्षमा, न त नयाँ सरकारको पक्षमा होइन, हामी भने चाहिँ त सधैँभरि चाहिँ नेपालीको पक्षमा हो नि त। हामी त सधैँभरि चाहिँ राजनीतिलाई खबरदारी गर्ने हो नि त। त्यो खबरदारी गर्ने क्रममा चाहिँ गाली खाइन्छ भने त्यो कुनै ठुलो कुरो होइन, कुनै ठुलो कुरो होइन। देखिएको कुरा, भएको कुरा त भन्नु त पर्यो नि। ढाकेर त सधैँभरि ढाकिनेवाला त छैन नि त। ढाक्ने प्रयत्न त कति गरे गरे नै ओली देउवाले, तर एकै दिनमा सकिँदो रहेछ नि त।
हजुर हजुर,
13 घन्टा भन्नुभयो कि 23 घन्टामा त सम्पूर्ण सत्तै गएको होइन, सबै कुरा सकियो नि त।
सक्यो सबै त्यत्रो इतिहास बोकेका पार्टीहरू।
त्यसले गर्दाखेरि चाहिँ यो देशमा सहज छैन, किनभने दुईवटा भीमकाय छिमेकी छन्, उनीहरूका आफ्नै किसिमका स्वार्थ छन्।
हजुर हजुर।
त्यसपछि गएर चाहिँ आकाशको छिमेकीको चाहिँ झन् आफ्नै किसिमको स्वार्थ छ। अनि त्यो स्वार्थहरूलाई चाहिँ व्यवस्थापन गर्न नसकेपछि त अन्तर्गत सत्ता त जान्छ नि।
अन्त्यमा जसरी यो व्यवस्था पनि हाम्रो होइन, संविधान पनि हाम्रो होइन, अर्काको घरमा बसेर अर्काको कानुनमा बसेर राष्ट्र निर्माण गर्छु, राष्ट्रलाई चाहिँ विकासको बाटोमा लैजान्छु अनि राष्ट्रलाई चाहिँ नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर जो कुरा लेखिएको छ नि, त्यो उनीहरूले कस्तो खालको सपना देखिया हो र लागिरहेका छन्, त्यो चाहिँ कसरी हेर्ने त्यो विषयलाई?
यसलाई अर्को पाटोबाट पनि हेरौँ है त। अहिलेको नयाँ सरकारलाई अवसर छ त्यो मामलामा, किनभने काङ्ग्रेस एमाले जस्तोमा चाहिँ त्यो ब्यागेजहरू छैन कि यो सरकारमा।
हजुर।
त्यो ब्यागेज नहुँदै गर्दाखेरिमा चाहिँ यो सरकारले शपथ ग्रहण गर्दै गर्दाखेरिमा केही सकारात्मक चाहिँ सङ्केतहरू पक्कै पनि दिएको छ। 108 बटुक र 108 लामालाई होइन तपाईँको चाहिँ शपथ ग्रहण समारोहमा चाहिँ त्योभन्दा अगाडि नै लिएर आएर चाहिँ स्वस्ति वाचनदेखि लिएर जुन कुराहरू भयो नि, यो नेपालको सांस्कृतिक राष्ट्रवादको लागि चाहिँ एउटा पहिलो कडी हो। अब दोस्रो कडी के हुन सक्छ भन्दाखेरि तपाईँले कसैलाई पनि निषेध गरेर यो देशमा अगाडि जान सक्नुहुन्न, कुनै पनि पक्षलाई। काङ्ग्रेस एमाले राष्ट्र संस्थालाई निषेध गर्दाखेरि आफै सकिएर जानु पर्यो। र यो चाहिँ जुन आजको सरकार छ, यो सरकारले पनि त्यो सांस्कृतिक राष्ट्रवादको चाहिँ त्यो पक्षलाई चाहिँ निषेध गरेर चाहिँ हामी जाँदैनौँ, त्यसकारण चाहिँ हामी सँगै जान्छौँ भन्ने खालको जुन एउटा म्यासेज दिएको छ, मलाई लाग्छ यसले चाहेर चाहिँ एउटा आन्तरिक एकता कायम गर्ने, सर्वपक्षीय एकता के त्यो आन्तरिक एकता कायम गर्ने चाहिँ स्थिति चाहिँ निर्माण भयो भने पक्कै पनि फेरि यो सरकार चाहिँ इतिहासको एउटा चाहिँ गरिबिलो सरकार र चाहिँ इतिहास निर्माणको एउटा क्रमतिर सुरु भएको चाहिँ स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीले त्यो कुरालाई बुझे जस्तो चाहिँ लाग्छ कि कुनै पक्षलाई अलग गरेर चाहिँ कहीँ पनि जान सकिँदैन, कहीँ पनि पुग्न सकिँदैन भन्ने कुराहरूमा उहाँलाई थोर बहुत चेत चाहिँ पक्कै पनि छ। त्यसले गर्दाखेरि एउटा सकारात्मक पाटो त्यो। दोस्रो सकारात्मक पाटो भनेको चाहिँ जसरी हर्क साम्पाङजी स्थापित भएर आए र उनले जसरी चाहिँ स्टेटमेन्टहरू दिइरहेका छन्, ए हामीलाई हाम्रै हालमा छोडिदेऊ, हामी आफै चाहिँ कुटो कोलेसो गरेर भए पनि चाहिँ गरी खान्छौँ र अगाडि जान्छौँ, हामीलाई चाहिँ एमसिसी पनि चाहिएको छैन, एसपिपी पनि चाहिएको छैन भन्ने खालको जुन उनले स्टेटमेन्ट दिइरहेका छन् नि, एउटा राष्ट्रपति शक्ति त्यताबाट प्रेसर दिइरहेको छ। अनि परम्परागत चाहिँ राज संस्था त्यो प्रेसर त छँदैछ, त्यसको त आफ्नै जनमत छ। यो देशमा झन्डै झन्डै 35% जनमत भनेको त्यो सांस्कृतिक राष्ट्रवादको हो, त्यो ठुलो जनमत छ त्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ निषेध गरेर जान सक्दैन, निषेध गरेर गयो भने चाहिँ दुर्घटनामा पर्ने हो। र बालेन्द्र शाहप्रति चाहिँ त्यति एउटा चाहिँ विश्वास गर्ने चाहिँ आधारहरू चाहिँ निर्माण हुन्छन् कि सबै पक्षलाई कोही पनि छुट्नु भएन, सबै पक्षलाई समेटेर लिएर हिँड्ने चाहिँ त्यो एउटा नेतृत्वदायी भूमिका निर्माण गर्छन् कि भन्ने चाहिँ एउटा आश गर्ने ठाउँ चाहिँ उनले सुरुको चाहिँ जुन शपथ ग्रहण हो त्यहाँ जुन चाहिँ नेपालको चाहिँ मूल संस्कृतिलाई जसरी उजागर गरे, यसले चाहिँ पक्कै पनि चाहिँ सबै पक्षलाई समेटेर लिएर हिँड्न सक्छ कि भन्ने एउटा चाहिँ भरोसा पैदा गर्ने चाहिँ काम गरेका छन्। र नेपालमा एउटा अवसर पनि आइरहेको छ आजका दिनमा। नेपालीहरू जुन तहमा चाहिँ आज हामीलाई चाहिँ विभिन्न बहानामा चाहिँ जुन विभाजन गरियो, त्यो विभाजनबाट चाहिँ एकतामा जाने चाहिँ एउटा स्थिति पनि निर्माण हुन सक्ने एउटा अवसर पनि धेरै नै ठुलो देखिएको छ। अब त्यो अवसरलाई चाहिँ कतिको चाहिँ सुझबुझपूर्ण ढङ्गबाट चाहिँ सरकारले अगाडि लिएर जान्छ त्यो हेर्न बाँकी छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।